Hello and namaste, this is me Gumsum Karki and welcome to my YouTube channel. आज यो मेरो vlog is all about the movie Brahmastra. मैले ब्रह्मास्त्र मुभी चाहिँ लाइक मेनी इयर्सदेखि वेट गरिरहेको थिएँ अनि आज चाहिँ म मेरो अफिसको काम सकाएर, आज रिलिज डेट हो 9 September 2022. आज मेरो अफिसको हाफ डे भएको भएर म मेरो कामहरू सकाएर यहाँबाट चेन्ज गरेर जान्छु हेर्नलाई। 12 बजेको सो चाहिँ मैले भ्याइनँ, सो that म 3 बजेको हेर्छु। फर्स्टमा चाहिँ हामी गएर चाहिँ टिकट काटिहाल्छौँ, because त्यहाँबाट कल गरेर टिकट बुक गर्दाखेरि चाहिँ अगाडि नै काट्नु अब भनेको थियो, because अब थुप्रै मान्छेहरू हेर्न आउँछ अरे क्या, त्यही भएर। एन्ड हामी जाँदैछौँ यो इलाइट सिनेमा, जुन चाहिँ आइतबारेमा छ, अलिकति भित्र विश्व आदर्श कलेजको पछाडि भनौँ, नेपाल टेलिकमको यता साइडमा भनौँ है। This is Elite Cinema. अनि यहाँ चाहिँ अब हामी टिकट हामीले बुक चाहिँ गरिसकेको थियो, अब किनिराख्छौँ पहिला सुरुमा, फेरि पछि टिकट बच्दैन अरे, त्यही भएर। अब चाहिँ हामी टिकट किन्नको लागि चाहिँ भित्र जाँदैछौँ। यहाँ थुप्रै मान्छेहरू पनि थियो। टिकट लिएर हामी फाइनली बाहिर आयौँ। So these are the tickets and अब चाहिँ हामी पहिला खाजा खान जान्छौँ। अहिले 2 बजिरहेछ एन्ड फिल्म स्टार्ट हुन्छ 3:15मा, सो हामीसँग लगभग एक घन्टा जस्तो छ एन्ड त्यही भएर पहिला खाजासाजा खान्छौँ ओर्छौँ एन्ड then त्यस पछाडि मुभी हेर्न जान्छौँ। खाजा खानालाई चाहिँ हामी जाँदैछौँ मझेरी, जुन चाहिँ हलगडामा छ, इटहरी हलगडा। एन्ड त्यो मझेरी क्याफेमा चाहिँ लाइक एकदम गुड क्वालिटी फुड पाउँछ। This is Majheri Cafe and हामी भित्र आयौँ। We order some chips chilli, kathi roll and one burger. अनि त्यस पछाडि स्टार्टेड इटिङ। मैले रेकर्ड त्यति गर्न बिर्सेछु। एन्ड खाजा खाइसकेर अब हामी निस्क्यौँ यहाँबाट and it was like three नै, it was like 2:50 job we finished our खाजा। अनि त्यस पछाडि now we are going to Elite Cinema. त्यहाँ चाहिँ 10-15 मिनट अगाडि नै पुगौँ भनेर लाइक छिटै नै हिँड्यौँ। इलाइट सिनेमाबाट यहाँ लगभग 10 मिनट्स जस्तो थियो, 10 मिनट्स पनि थिएन भनौँ न। एन्ड यहाँ फिल्म हल पुरै प्याक थियो। अब मैले सबैजनाको माथिबाट रेकर्ड गर्न सकिनँ, अलिअलि अलिअलि रेकर्ड गरेँ। मैले यहाँ मेरो साथीहरूलाई पनि भेटेँ। थुप्रै साथीहरू नि आइरहेको थियो मेरो, मैले साथीहरूलाई नै भेटेँ एन्ड टाइममै पुगेको थियो। अनि हामीले चाहिँ एकछिन लाइनमा बस्नु परेको थियो यहाँ। अनि त्यस पछाडि चेकिङहरू गरेर हामी भित्र आयौँ and took some popcorn and चिसो। अनि त्यस पछाडि यो 3D चस्मा लगाएर म फिल्म हेर्न बसेँ, रेडी भएँ। अनि त्यस पछाडि म यसरी भित्र आएर बस्यौँ। यो चाहिँ हलको भित्रको क्लिप्सहरू। यो लाइटहरू बलिरहेको थियो। हामी जी 15 एन्ड 16मा परेको थियौँ। माथिको बुक गर्ने भनेर भनेको, तर माथिकोमा बस्न खोजेको, तर सबै बुक भएर सबै सोल्ड आउट भइसकेको थियो माथिको टिकटहरू, because we were too late. अनि त्यस पछाडि चाहिँ these are some clips of hall light बन्द भएपछिको। अनि now the movie will start very soon. हल सबै नै फुल थियो, मान्छेहरू सबै आउनु भएको थियो। लगभग सबै सिटहरूमा मान्छे हुनुहुन्थ्यो एन्ड सबैजना were very excited to watch the movie. And यहाँ स्टार्टिङमा नेपाली फिल्म प्रेमगञ्जको अनि त्यस पछाडि अरू अरू अवतार मुभी एन्ड अदर अदर मुभीहरूको क्लिपहरू, यतो ट्रेलरहरू देखाइरहेको थियो। And yes, this is it. And जब यो अवतार मुभीको देखायो त के भन्नु होइन, युट्युबमा हेरिसकेको, but 3D experience was so great. Like यो 3Dमा हेर्नुको लाइक अर्कै अर्कै फिल भइरहेको थियो क्या यो।
वाउ, यो त अवतार मुभी देखायो त यार। उइमा कसम। What the fuck, baby? Oh man.
Oh man.
मुझे यकीन है, हम जहां भी हों, ये परिवार।
Shiva. को चस्मा नलिई आएछौ फेरि हेर्दै। So excited, I'm so excited. युट्युबमा लिक गर्ने कि क्या हो यहाँ पुरै फिल्म।
दुनियाँभरि छ लिङ्कहरूमा।
ओ, यो त चस्मामा अर्कै देखिँदो रहेछ यार। ए होइन रहेछ, म त लोगो पो उयो नेम पो गरेर। Oh my God. ओइ मा कसम यार। को सलमान खान भन्दैछ हौ फेरि। अस्त्र भर्छ अरे हो एम्बो दामी देखेँ चस्मा लगाएर ल ल।
हमारा भारतवर्ष, जिसका इतिहास खूबसूरत अनोखी कहानियों से सजा हुआ है, जैसे महान ज्ञानी ऋषि मुनियों की, जिन्होंने हिमालय की शरण में घोर तपस्या की, जिससे उन्हें प्राप्त हुआ एक वरदान, एक ब्रह्म शक्ति।
Oh my God, man.
जब ये धरती से टकराई, अस्त्रों का जन्म हुआ।
Wow, man.
अग्नि की शक्ति से भरा अग्निअस्त्र, जलास्त्र, पवनास्त्र, पशु पक्षियों की शक्तियों से भरे अस्त्र। ऋषि मुनियों की तपस्या संपूर्ण हो गई थी, लेकिन फिर ब्रह्मांड चीख उठा, क्योंकि उस ब्रह्म शक्ति के भीतर एक आखिरी महाअस्त्र जन्म ले रहा था, जो शिव भगवान की तीसरी आंख की तरह था। निर्माण और विनाश दोनों कर सकता था। ऋषियों ने समझा कि इस महाअस्त्र पे किसी तरह नियंत्रण पाना होगा।
भिएफएक्स खतरा आयो है।
उस दिन बड़े संघर्ष करके ऋषियों ने उस ब्रह्म शक्ति को शांत कर दिया। फिर उस पर्वत की चोटी पे प्रकट हुआ सर्वशक्तिशाली, सारे अस्त्रों का देवता ब्रह्मास्त्र। इस वीर का नाम है।
फाइनली मुभी सक्यो and I really enjoyed watching this movie. सबैजनाले चाहिँ लभ स्टोरीलाई अलिक बढी स्ट्रेच गरो लास्टमा भनेर भनिरहेको थियो। Otherwise the movie was great. अनि स्टोरी अलिकति द्याट ब्रह्मास्त्रको बारेमा that story was lil bit incomplete or something like लास्टमा चाहिँ अलिकति एन्डिङ मन परेन भनेर सबले भनिरहेको थियो। अनि आफ्टर that म घर गएँ। तपाईँहरूले चाहिँ मुभी हेर्नुभयो कि हेर्नु भएन ब्रह्मास्त्र मुभी? मलाई चाहिँ पर्सनली मुभी एकदमै मन पर्यो। I am a big fan of Ranveer and Alia fan भएकोले मलाई चाहिँ मुभी एकदमै मन पर्यो। तपाईँहरूलाई मुभी कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्टमा आफ्नो ओपिनियन्सहरू लेख्नुहोला। धन्यवाद। Bye bye, see you in the next video.